ल, म हजुरहरूलाई के भन्दैछु, सबैजना ध्यान दिनुहोला। हजुरहरूको सिलेबसमा यो जुन च्याप्टर नम्बर 2 जुन छ, हजुरहरूले विचार गर्नुहोस्। यो च्याप्टर नम्बर 2 जुन छन्, यसमा लेखेको छ कम्प्लिसन। कम्प्लिसन मतलब क्रम पुरा गर्ने, क्रम पुरा गर्ने अथवा खाली स्थान भर्ने। यता लेखेको छन् क्रम पुरा गर्ने, ध्यान दिनुहोला, क्रम पुरा गर्ने अथवा यो खाली स्थान भर्ने, अथवा यो खाली स्थान भर्ने। यसमा हजुरलाई नन भर्बल पनि, फिगरवाला पनि, क्रम पुरा गर्ने भनेको फिगरवाला पनि हजुरलाई पढ्नु पर्छन्। यो फिगरवाला बाँकी छ, यही हजुरहरूलाई पढ्नु पर्छन्। क्रम पुरा गर्ने यही हो फिगर सिरिज। त्यसपछि हजुरले हेर्नुभयो भने च्याप्टर नम्बर 3 मा जुन छ क्लासिफिकेसन, फिगर क्लासिफिकेसन पनि हजुरहरूलाई पढ्नुपर्छ। यो फिगर क्लासिफिकेसन पनि हजुरहरूलाई पढ्नुपर्छ, यो च्याप्टर नम्बर 3। त्यस्तै हजुरहरूको यो च्याप्टर नम्बर 4 हो, च्याप्टर नम्बर 4 हो एनालोजी। ध्यान दिनुहोला, एनालोजी, फिगर एनालोजी पनि हजुरहरूलाई पढ्नुपर्छ। त्यसपछि हेर्नुहोस्, यो खाली स्थान भर्ने भनेको, ध्यान दिनुहोस् त, यही खाली स्थान भर्ने भनेको फिगर म्याट्रिक्स हो। फिगर म्याट्रिक्स नन भर्बलको अहिले म कुरा गर्दैछु, यही हो फिगर म्याट्रिक्स। अहिले म नन भर्बलको कुरा गर्दैछु। हाम्रो नेक्स्ट टार्गेट हो, ध्यान दिनुहोला, फिगर सिरिज, क्लासिफिकेसन, एनालोजी र म्याट्रिक्स, यो हाम्रो नेक्स्ट टार्गेट हो। यो अहिलेको बिहानको क्लासको यो फर्स्ट टार्गेट हो। त्यस पछाडि हामी फेरि अगाडिको टार्गेट हामी बनाउँछौँ। यो फर्स्ट टार्गेट हो, हजुरहरूले ध्यान दिनुहोला। हामी फिगर सिरिजबाट गर्छौँ र यो पढ्ने सबभन्दा उत्तम उपाय के हो, कसैलाई थाहा छ? फिगर सिरिज पढ्ने सबभन्दा उत्तम उपाय के हो? फिगर सिरिज पढ्ने सबभन्दा उत्तम उपाय हजुरहरूलाई कसैलाई थाहा छ? सबभन्दा उत्तम उपाय हो फिगर सिरिजलाई हजुरहरूले 3-4 घन्टा हजुरले पढ्नुहोस्। होइन, 3-4 घन्टा बढी लाग्छ भने मिनिमम 3 घन्टा हजुरहरूलाई पढ्नुपर्छन्। 2-3 घन्टा फिगर सिरिज यदि तपाईँले पढ्नुभयो भने 2-3 घन्टा फिगर सिरिजको लागि चाहिन्छन्। 2-3 घन्टा हजुर कतिजनालाई थाहा छ? 2-3 घन्टा यदि हजुरहरूले 2-3 घन्टा यदि हजुरहरूले पढ्न सक्नुभयो भने, विचार गर्नुहोस्, 2-3 घन्टा यदि हजुरहरूले पढ्न सक्नुभयो भने फिगर सिरिजबाट मजाले 200-300वटा क्वेसन सोल्भ गर्न सक्नुहुन्छन् यो 2-3 घन्टामा। यति सजिलो छन् फिगर सिरिज। सेम कहानी हो फिगर क्लासिफिकेसनको पनि कहानी सेम हो। फिगर क्लासिफिकेसनको पनि कहानी सेम हो। फिगर क्लासिफिकेसन सिरिज भन्दा झन सजिलो छ। यसलाई पनि हजुरहरूले घरमा चाहिँ 2-3 घन्टा हजुरले पढ्नुभयो भने, 2-3 घन्टा पढ्नुभयो भने यो च्याप्टरबाट पनि मजाले 200-300वटा क्वेसन हजुरहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छन्। कुनै डाउट छैन, मजाले 200-300वटा क्वेसन हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छन्। 200-300वटा क्वेसन हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छन्। 200-300वटा क्वेसन हजुरले मजाले सोल्भ गर्न सक्नुहुन्छ। सेम कहानी छन् फिगर एनालोजीको पनि। फिगर एनालोजीको पनि सेम कहानी छ। फिगर एनालोजी पनि हजुरहरूले घरमा चाहिँ त्यही 2-3 घन्टा हजुरहरूले पढ्नुहोला। 2-3 घन्टा यदि हजुरहरूले पढ्न सक्नुभयो भने 2-3 घन्टा यदि हजुरले पढ्न सक्नुभयो भने मजाले हजुरहरूले यो 200-300वटा क्वेसन गर्न धेरै समस्या हुँदैन। यो 200-300वटा क्वेसन यदि हजुरहरूलाई धेरै लाग्छन्, होइन सर यतिवटा क्वेसन सोल्भ गर्ने भन्ने बुझ्नुहोस्, हजुरहरूलाई अहिले लोकसेवाको कम अनुभव छ। अहिले हजुरहरूलाई सिलेक्टेड स्टुडेन्टसँग तपाईँलाई अहिले चाहिँ कुरा भएको छैन। तपाईँ अहिले भ्रममा हुनुहुन्छन्, तपाईँ अहिले हावामा हुनुहुन्छन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। यो र सेम कहानी यो फिगर म्याट्रिक्सको पनि छ, हजुरहरूले ध्यान दिनुहोला। सेम कहानी यो फिगर म्याट्रिक्सको पनि छ। फिगर म्याट्रिक्सको पनि सेम कहानी हो, किनभने यो सबै यो चारवटै च्याप्टरको नेचर चाहिँ सेम छ। यो चारवटा च्याप्टरको नेचर चाहिँ सेम छ। यो 2-3 घन्टा हजुरहरूले पढ्नुभयो भने यसलाई त यति पनि पढ्नु पर्दैन, मजाले हजुरहरूले यो 200-300वटा क्वेसन हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छन्। यो चारवटा च्याप्टर सेम कहानी हो। चारवटा च्याप्टर एउटाको कन्सेप्ट क्लियर छ भने बाँकी तीनवटाको कन्सेप्ट मजाले क्लियर हुन्छन्। र यदि हजुरहरूले यो चारवटा च्याप्टर यदि हजुरहरूले पढ्नु भएन भने बुझ्नुहोस्, नन भर्बलको आधारभूत जुन सामान्य कहानी छन् तपाईँलाई थाहा हुँदैनन्। कसैले सोध्छन् सर यसबाट कतिवटा क्वेसन सोध्छन्, हजुरले ध्यान दिनुहोला। यो चारवटै च्याप्टरबाट हजुरहरूले यो दुईवटा क्वेसन हजुरहरूले आशा गर्न सक्नुहुन्छन्। म के भन्दैछु, के गर्छन्, सिरिज सोधियो क्लासिफिकेसन छाडिदिन्छन् अथवा एनालोजी। यो चारवटा च्याप्टरमध्ये कुनै दुईवटाबाट, प्राय यो दुईवटा कुनै न कुनै दुईवटाबाट, कुनै बेला एनालोजी म्याट्रिक्सबाट सोधिदिन्छन्, कुनै बेला एनालोजी सिरिजबाट सोधिदिन्छन्, कुनै बेला यो क्लासिफिकेसन सिरिजबाट सोधिदिन्छन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। ट्रियाङ्गल काउन्टिङबाट एउटा क्वेसन आधा त्यो चाहिँ आशा गर्न सकिन्छन्, तर फिक्स छैन कि एउटा क्वेसन निश्चित सोध्छन्, त्यो फिक्स छैन। कुनै पनि च्याप्टर हजुरहरूले ध्यान दिनुहोला, त्यो फिक्स हुँदैन। सुरु गरौँ। हजुरले मलाई भन्नुहोस् त, नेक्स्ट टार्गेट हजुरहरूले के गर्नुहोला, 2-3 दिन हजुरले के गर्ने, यो 2-3 दिन नि 2-3 घन्टा हजुरले बिहान पढ्नुहोस् यो च्याप्टर, 2-3 घन्टा कुनै बेला यो दिउँसो पढ्नुहोस्, र यसरी चाहिँ 2-3 घन्टा यसरी चाहिँ एक दिनमा पनि हजुरहरूले यो चारवटै च्याप्टर एक दिनमा पनि हजुरहरूले समाप्त गर्न सक्नुहुन्छन्। एक दिनमा बिचमा ब्रेक लिएर जस्तै 2-3 घन्टा यो, 2-3 घन्टा यो, 2-3 घन्टा यो, अथवा 2 दिनमा यसरी हजुरले पढ्नुभयो भने यो 2-3 दिनमा मजाले यो चारवटा च्याप्टर हजुरहरूले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो कुरा हजुरले अहिले चाहिँ हजुरलाई यो इक्जाम आइसकेको छ, तपाईँलाई चाहिँ लाग्छ होइन सर 2-3 दिन दिने, यो चाहिँ त्यो 2-3 दिन दिनुपर्छ यो च्याप्टरमा, किन यसबाट मजाले क्वेसन ठिक गर्न सकिन्छन्। हाम्रो टार्गेट नै छन् आइक्यूबाट कतिवटा क्वेसन ठिक गर्ने मलाई भन्नुहोस् त। आइक्यूबाट 17-18वटा क्वेसन यदि 20वटा मध्ये 17-18वटा क्वेसन यदि हजुरहरूले ठिक गर्न सक्नुभयो भने प्रथम चरणबाट मुक्त, प्रथम चरणबाट मुक्त। हेर्नुहोस् फिगर सिरिज, अब हजुरहरूले बुकमा गएर हजुरले फिगर सिरिजसँग सम्बन्धित क्वेसन हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस् म अब तपाईँलाई के भन्दैछु, यसमा केही चाहिँ सीमित प्याटर्न छन्, अथाह छैन। म के भन्दैछु हजुरहरूले विचार गर्नुहोस् त, म के भन्दैछु, यो अथाह छैन, इम्पोसिबल छैन, यो समुद्र छैन, लिमिटेड प्याटर्न हुन्छन्। र लिमिटेड प्याटर्न यदि हजुरहरूले चलाउन सक्नुभयो भने, प्याटर्नसँग तपाईँले खेल्न सक्नुभयो भने, प्याटर्नलाई बुझ्न सक्नुभयो भने इक्जाम हलमा क्वेसन ठिक गर्न सकिन्छ। जस्तै हजुरलाई बुझ्नुपर्छन् यो रिपिटिसन प्याटर्न भनेको के हो, रिपिटिसन प्याटर्न भनेको के हो, यो एडिसन र डिलेसन भनेको के हो, यो कस्तो टाइपको हुन्छन् एडिसन र डिलेसन भनेको। त्यसपछि हजुरलाई बुझ्नुपर्छन् यो रोटेसन भनेको के हो। यो सामान्य कुराहरू छन्। यो नाम हजुरलाई यो नाम चाहिँ पहिलो पटक सुन्दा मान्छे लाग्छन् यो के हो के हो लाग्छन्, तर यो केही होइन। अब हजुरले हेर्नुहोस्, यो रोटेसन र यो डिलेसन यो दुवैको कम्बिनेसन छैन। रोटेसन, एडिसन र डिलेसन यो 2 र 3 दुवै चाहिँ एउटैमा गरिदिन्छन्। यस्तो सोध्ने सम्भावना हजुरहरूमा कम छ। जस्तै अब एउटा चाहिँ रिप्लेसमेन्ट र रिएरेन्जमेन्ट गरिदिन्छन्, एउटा ठाउँमा अर्को एलिमेन्ट राखिदिन्छन्। हजुरले ध्यान दिनुहोस्, यही तीनवटा प्याटर्न हजुरहरूलाई विचार गर्नुपर्छ। 1 नम्बर, 2 नम्बर र 3 नम्बर। हजुरहरूको लागि यो तीनवटा प्याटर्न यदि तपाईँले बुझ्नुभयो भने त्यही प्याटर्न हो यो। अब के गरिदिन्छन्, दुईवटा प्याटर्न एक ठाउँमा मिक्स गरिदिन्छन्, अरू केही होइन। रिप्लेसमेन्ट र रिएरेन्जमेन्ट भनेको नयाँ एलिमेन्ट राखिदिन्छन्, रिप्लेस गरिदिन्छन् र रिएरेन्ज गरिदिन्छन्। रिएरेन्जको अर्थ हुन्छन् यही रोटेट गरिदिन्छन्, अरू केही होइन। कसैलाई थाहा छ यो रिपिटिसन अफ एलिमेन्ट अथवा रिपिटिसन अफ डिजाइन भनेको के हो? यसमा कस्तो क्वेसनहरू सोध्छन् अथवा यो टाइपको क्वेसन सोधियो भने यसलाई कसरी सोल्भ गर्ने? रिपिटिसन अफ एलिमेन्ट सोधियो भने कसरी सोल्भ गर्ने? रिपिटिसन अफ एलिमेन्ट भनेको जस्तै कुनै एउटा सिरिज छन्, कुनै एउटा सिरिज हो, हजुरहरूले अनुमान गर्नुहोस् त, यो सिरिज छ। जस्तै सिरिज के छ म तपाईँलाई भन्दैछु। सिरिज छ A B C D A B। अब वाट के हुन्छन् हजुरले मलाई भन्नुहोस् त, कसैले अब के हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। सी हुन्छन्। हेर्नुहोस् यही रिपिट छैन, ए बी सी डी फेरि रिपिट भएन, यो ए बी अब यता सी हुन्छन्, त्यसपछिको सोधियो भने अब यो डी हुन्छन्, त्यसपछिको सोधियो भने यही हो रिपिटिसन प्याटर्न। यसैले हामी रिपिटिसन प्याटर्न भन्छौँ। यही प्याटर्न एबिसिडी फेरि एबिसिडी फेरि एबिसिडी, यसैलाई हामी रिपिटिसन प्याटर्न भन्छौँ। जस्तै एक यो रिपिटेसन चारवटा पनि हुन सक्छन्, तीनवटा पनि हुन सक्छन्। जस्तै 1 2 3, यो 1 2 3, यो 1 2। अब वाट यता के हुन्छन् अब हामी भन्न सक्दैनौँ। अब यता के हुन्छन्, वाटको स्थानमा 3 हुन्छन्। यही हो रिपिटिसन प्याटर्न भनेको, यही हो। प्याटर्न रिपिट हुन्छ। हेर्नुहोस् कसरी पत्ता लगाउने, प्याटर्न रिपिट हुन्छ भनेर कसरी पत्ता लगाउने, हजुरहरूले ध्यान दिनुहोस् त। प्याटर्न रिपिट भएको छ पत्ता लगाउनुहोस्। 1 नम्बर सेम फिगर यो 5मा छ कि छैन, हजुरले यति मात्रै मलाई भन्नुहोस् त। यो 1 नम्बर फिगर यो 5मा छ कि छैन, हजुरले मलाई भन्नुहोस्, यति मात्रै मलाई भन्नुहोस्, हेरेर मलाई भन्नुहोस् छ कि छैन। एकपटक हजुरहरूले विचार गर्नुहोस्, छ। अब यही चारवटा फिगर रिपिट भएको हो यो सिरिजमा, अरू केही पनि छैन। यो चारवटा फिगर 1 2 3 चारवटा फिगर यता रिपिट छन्। यो 1 नम्बर यता रिपिट छ, त्यसपछि अब 2 नम्बर 3 नम्बर 4 नम्बर यसरी चाहिँ रिपिट हुन्छन्, क्रमशः यसरी रिपिट हुन्छ, क्रमशः यसरी रिपिट हुन्छन्, अरू केही होइन। 2 नम्बर फिगर अब यता हुनुपर्छ, यो वाटको स्थानमा 2 नम्बर फिगर हुनुपर्छन्, यो 2 नम्बर फिगर हुनुपर्छ। नेक्स्ट भनेको एउटा मात्रै, next what come next, next भनेको एउटा मात्रै। ल मलाई भन्नुहोस्, 2 नम्बर फिगर भनेको यो फिगर अब यता हुनुपर्छ। यो फिगर यता हुनको लागि कुन विकल्पमा टिक हान्नुपर्छ मलाई भन्नुहोस् त, कुन विकल्पमा टिक हान्नुपर्छ हजुरहरूले मलाई भन्नुहोस्। 2 नम्बर फिगर अब यता रिपिट हुनुपर्छ।
दुई जस्तै सेम फिगर हुनुपर्छ। दुई जस्तै सेम फिगर बी हो, that is answer बीमा टिक हान्नुपर्छ। रिपिटिसन प्याटर्न कहानी समाप्त भयो? मलाई भन्नुहोस् त, कहानी समाप्त भयो? रिपिटिसन प्याटर्न भनेको कहानी समाप्त भयो? हजुरले मलाई भन्नुहोस् त। यसमा पनि हजुरहरूले चेक गर्नुहोस् त, यो एक नम्बर फिगर यता रिपिट छ कि छैन मलाई भन्नुहोस् त। एक नम्बर फिगर हजुरहरूले हेर्नुहोस् त, यता रिपिट छ कि छैन। यसको अर्थ त्यसपछि जुन फिगर जुन हुन्छ, त्यसपछि जुन यो जुन फिगर हुन्छन्, अब दुई नम्बर फिगर यता रिपिट हुनुपर्छ। यो दुई नम्बर फिगर रिपिट हुनुपर्छ। दुई नम्बर फिगर विकल्प सीमा छ। कति सेकेन्ड लाग्छ हजुरले मलाई भन्नुहोस् त। नायब सुब्बामा सोधेको क्वेसन हो। कति सेकेन्ड लाग्छ हजुरले मलाई भन्नुहोस्। मैले हजुरहरूलाई जुन भनेको थिएँ, मैले तपाईँलाई भनेको थिएँ फिगर सिरिजमा 2-3 घन्टामा यो मजाले 200-300 वटा क्वेसन गर्न सकिन्छन् भनेको ठिक हो कि होइन? गर्न सकिन्छ कि सकिँदैन हजुरहरूले मलाई भन्नुहोस् त। 2-3 घन्टामा 200-300 क्वेसन गर्न सकिन्छ, गर्न सकिन्छन्। 2-3 घन्टा पढ्नुहोस्, म के भन्दैछु, 2-3 घन्टा पढ्नुहोस्। जुन क्वेसन भएन यसलाई छाडिदिनुहोस्। म तपाईँलाई के भन्दैछु, जुन क्वेसन भएन यसलाई छाडिदिनुहोस्। Money attracts money. बढी क्वेसन यदि तपाईँले सोल्भ गर्नुभयो भने पछिबाट जुन क्वेसन तपाईँले सोल्भ गर्न सक्नु भएको छैन त्यो क्वेसन पनि पछिबाट तपाईँले सोल्भ गर्न सक्नुहुन्छ, सोल्भ गर्न सक्नुहुन्छ। सुरुमै मान्छे सबै क्वेसन सोल्भ गर्न चाहन्छन्। पहिला तपाईँ के गर्नुहोस्, त्यो सजिलो होस् कठिन होस् मलाई मतलब छैन। मलाई मतलब के छन् कि पहिला म कुनै पनि च्याप्टरबाट पहिला चाहिँ 200-300 क्वेसन पहिला सोल्भ गरौँ। जुन क्वेसन भएन त्यसलाई छाडेर अगाडि बढ्नुहोस्। मानौ जुन क्वेसन भएन त्यसलाई छाडेर अगाडि बढ्नुहोस्। पहिला यो 200-300 क्वेसनको टार्गेट पुरा गर्नुहोस् र तपाईँ लेखेर राख्नुहोस् कि मलाई यो 20वटा क्वेसन कुन कुन नम्बर भएको छैन त्यो लेखेर राख्नुहोस् र पछिबाट सोल्भ गर्नुहोस्। होइन तपाईँलाई इच्छा छैन भने यो च्याप्टर होइन, तपाईँ अब यो च्याप्टर पढ्नुहोस्, तपाईँ यो च्याप्टर पढ्नुहोस्, यो च्याप्टर पढ्नुहोस्। यो 4वटा च्याप्टर पढिसकेपछि बल्ल अब हजुर के गर्नुहोस्, जुन चाहिँ तपाईँले सोल्भ गर्न सक्नु भएको छैन त्यो चाहिँ लेखेर राख्नुहोस्, डायरी बनाएर राख्नुहोस्। यो क्वेसन मैले सोल्भ गर्न सकेको छैन। त्यसपछि यो क्वेसन तपाईँ सोल्भ गर्नुहोस्। मेरो अहिलेसम्मको विश्वास छ कि यो क्वेसन सोल्भ गर्न सकिन्छ। यो अहिलेसम्मको यो मेरो विश्वास हो, गर्न सकिन्छन्। किन? पैसाले पैसा तान्छन्, बच्चामा पढ्नु भएन। यति क्वेसन तपाईँले सोल्भ गरिसकेपछि यो तपाईँको मेन्टल फिटनेस हाई हुन्छन्, तपाईँको माइन्ड चाहिँ स्ट्रङ हुन्छन्, तपाईँको दिमाग बलियो हुन्छन् र बलियो दिमागले अब चाहिँ यो उचाल्न सक्छन्, अब यो उठाउन सक्छन् यो क्वेसन। मान्छे यसै कारण त्यो चाहिँ कम्प्लिट गर्न सक्दैनन्। यसरी हजुरहरूले सोच्नुहोला। जरुरी छैन कि फर्स्ट राउन्डमै चाहिँ सबै क्वेसन हुनुपर्छन्, त्यो जरुरी हुँदैन। भन्नुहोस् what come next, हजुरले कमेन्ट्स गर्नुहोस् त, what come next, अब यता के हुन्छन्? रिपिटिसन प्याटर्न हो कि होइन हजुरले मलाई भन्नुहोस् त। यो रिपिटिसन प्याटर्न हो कि होइन हजुरहरूले मलाई भन्नुहोस्। यो 5 नम्बर फिगर यो 1 हो कि होइन हजुरले भन्नुहोस् त। यो 1 हो कि होइन हजुरले मलाई भन्नुहोस् त। यो 1 हो कि होइन हजुरले मलाई भन्नुहोस्। 1 नम्बर फिगर हो, यसको अर्थ अब चाहिँ यता 2 नम्बर फिगर हुनुपर्छ। 2 नम्बर फिगर भनेको यो फिगर यता हुनुपर्छन्। यो जस्तै सेम फिगर कुन विकल्पमा छ अब हजुरहरूले मलाई भन्नुहोस् त, कुन विकल्पमा छ सेम फिगर यस्तो फिगर कुन विकल्पमा छ हजुरहरूले हेर्नुहोस् त, एमा देखिएको छ। कति सेकेन्ड लाग्छन् हजुरहरूले विचार गर्नुहोस्। यो त मलाई बुझाउन समय लाग्छ। पाँचौँ तहमा सोधेको क्वेसन हो यो। फेरि मलाई भन्नुहोस्, यो फिगर अब यता रिपिट छैन। हजुरले मलाई भन्नुहोस् त, यो एक नम्बर फिगर अब यसमा जस्ताको त्यस्तै रिपिट छ। यसको अर्थ अब त्यसपछि चाहिँ दुई नम्बर फिगर रिपिट हुनुपर्छ। दुई नम्बर फिगर भनेको यस्तो फिगर, यो फिगर रिपिट हुनुपर्छ। यसमा छ यो figure B, that is answer. खरिदारमा पनि सोधेको छैन, 2079मा रिपिटिसन प्याटर्न सोधेको छ। रिपिटिसन प्याटर्न सोधेको छ, खरिदारमा सोधेको छ। हजुरहरूले हेर्नुहोला, सोधेको छ, खरिदारमा सोधेको छ। हजुरले हेर्नुहोस् त, यो सेट वान हो, यो सेट वान हो, यो पहिलो समूह हो। त्यसपछि हजुरले हेर्नुहोस् त, यो सेट चाहिँ दुई हो, दोस्रो समूह हो। अब हेर्नुहोस् न, फेरि सेट वान चाहिँ फेरि रिपिट छैन। हजुरले मलाई भन्नुहोस् त, सेट वान फेरि रिपिट छैन। हजुरले हेर्नुहोस्, यो सेम कहानी यता रिपिट छ, बिचमा दुईवटा खाली छन्। कसरी पत्ता लगाउने दुईवटा खाली छ? तल विकल्प हेर्नुहोस्, तल विकल्पमा प्रत्येक विकल्पमा दुईवटा फिगर छ। यसको अर्थ वाटको स्थानमा दुईवटा फिगर हुनुपर्छ, वाटको स्थानमा दुईवटा फिगर हुनुपर्छ, दुईवटा फिगर हुनुपर्छ। ल गर्नुहोस् त, सेट वानमा बिचमा यो दुईवटा फिगर छ, यो दुईवटा फिगर हुनुपर्छ। यो वाटको स्थानमा दुईवटा फिगर हुनुपर्छ, यस्तो फिगर हुनुपर्छ, यस्तो फिगर डीमा छ। ल भन्नुहोस्, यसको कहानी हजुरहरूले मलाई भन्नुहोस्। यो पनि रिपिटिसन प्याटर्न नै हो। हजुरले मलाई भन्नुहोस् त, पहिला हजुरले हेर्नुहोस्, विचार गर्नुहोस् म के भन्दैछु। 1 2 3, यही तिनवटा फिगर रिपिट छैन। हजुरले हेर्नुहोस् त, फेरि अब रिपिट छ 1, अब रिपिट हुनुपर्छ 2, अब रिपिट हुनुपर्छ 3। हजुरको माइन्डले भन्यो छ रिपिट। म के कुरा गर्दैछु हजुरले थाहा पाउनुभयो? पहिला यसलाई विचार गर्नुहोस् त, दुईवटा तिनवटा, फेरि अब एकवटा आएन, विचार गर्नुभयो? 1 2 3, फेरि एकवटा आयो, फेरि यो एकवटा आयो। अब यस्तो अब दुईवटा हुनुपर्छ कि पर्दैन? हजुरले मलाई भन्नुहोस्, यस्तो दुईवटा लाइन हुनुपर्छ कि पर्दैन? दुईवटा लाइन हुनुपर्छ, यो, यो र यो कट, दुईवटा लाइन हुनुपर्छ। अब ए सेम दुवै एउटै भइसकेको छ, यसलाई अलिक ठिक गरिदिनुहोस् त। दुवै एउटै भइसकेको छ, यसलाई ठिक गरिदिनुहोस् त। कहाँबाट यस्तो, यसलाई यतातिर दुवै एउटै भइसकेको छ, यसलाई हटाइदिनुहोस्। अब मलाई भन्नुहोस्, ए र सी अब कुन हुनुपर्छ? अब हजुरहरूले विचार गर्नुहोस्। अर्को पनि रिपिटिसन प्याटर्न छ। कतिजनाको माइन्डले भन्यो अर्को पनि रिपिटिसन प्याटर्न छ भनेर? कतिजनाको माइन्डले भन्यो? हजुर हेर्नुहोस्, अर्को रिपिटिसन प्याटर्न छ। यो हो फर्स्टमा, त्यसपछि रिपिट भएको छ। अब यो यतातिर त्यसपछि रिपिट भएको छ। हजुरले हेर्नुहोस्, यो रिपिट छ। फेरि अब हजुर हेर्नुहोस्, फेरि अब यो छैन। हजुरले हेर्नुहोस् त, यही दुईटा रिपिट छैन। हजुरले हेर्नुहोस् त, यही दुईटा रिपिट छैन। हजुरले हेर्नुहोस्, यो एक नम्बर यसमा रिपिट छैन। हजुरले मलाई भन्नुहोस् त, एउटा छाडेर यो दुईवटा रिपिट छ, म यो भन्दैछु। फेरि यो दुईवटा रिपिट छ। अब अर्को पनि दुईवटा रिपिट हुनुपर्छ भने यस्तो एरो हुनुपर्छ, यस्तो एरो यो एमा छ। रिपिटिसन प्याटर्न हो कि होइन? रिपिटिसन प्याटर्न हो कि होइन? हजुरहरूले मलाई भन्नुहोस् त। अब बुद्धि खुल्यो? हजुरले मलाई भन्नुहोस् त। यसैलाई मान्छेले ठुलो कुरा बनाउँदैन, यसैलाई मान्छेले ठुलो कुरा बनाउँदैन। हजुरले मलाई भन्नुहोस् त।
रिपिटिसन प्याटर्न हो कि होइन हजुरले मलाई भन्नुहोस् त। हजुरले अब आजबाट के विचार गर्नुहोला, कुनै पनि फिगरमा जुन ठुलो फिगर हुन्छन्, मुख्य फिगर हुन्छन्, यसलाई हजुरहरूले प्राइम फिगर दुई पार्टमा फिगरलाई यो प्राइम फिगर र यो सहायक फिगर, यो दुई फिगरमा हजुरले डिभाइड गरिदिनु होला। जस्तै म तपाईँलाई भन्दैछु यो प्राइम फिगर, यो हजुरले आफैले मान्न सक्नुहुन्छ किनभने यो सबभन्दा ठुलो देखिन्छन् यो प्राइम फिगर। त्यो रिपिट छैन, मलाई भन्नुहोस् त यो फिगर यसमा रिपिट छ कि छैन? हजुरले कमेन्ट्स गर्नुहोस् त, यसमा रिपिट छ कि छैन? यो एक नम्बर फिगर यसमा रिपिट छ। त्यसपछि अब दुई नम्बर फिगर रिपिट हुनुपर्छ। दुई नम्बर फिगर अब यसमा आउनुपर्छ। यो दुई नम्बर फिगर यस्तो फिगर आउनुपर्छ यसमा। यो गलत, यो गलत, यो गलत, यो र यो डी र ई हुन सक्छ, डी र ई हुन सक्छन्। अब कहानी हेर्नुहोस्, यसमा एन माथि छ, यो एन तल आएको छ, यो सी माथि छ, यो सी तल आएको छ, यो पी माथि छ, यो पी तल आएको छ, भी माथि छ, यो भी माथि तल आउनुपर्छ, भी तल यसमा छ, डीमा छ। That is answer. Repetition pattern छ कि छैन हजुरहरूले मलाई भन्नुहोस्। रिपिटिसन प्याटर्न भनेको अब हजुरहरूको माइन्डले भन्यो कि भनेन हजुरहरूले मलाई भन्नुहोस्। रिपिटिसन प्याटर्न भनेको हजुरहरूको माइन्डले भन्यो कि भनेन? यो पनि रिपिटिसन प्याटर्न हो, थाहा पाउनुभयो? यो पनि रिपिटिसन प्याटर्न हो, हजुरहरूले हेर्नुहोला, यो पनि रिपिटिसन प्याटर्न हो, रिपिटिसन प्याटर्न हो। हेर्नुहोस् एरोको टाइप हेर्नुहोस् त, 1 2 3 एरोको टाइप हेर्नुहोस्, एरो हेर्नुहोस् त, फेरि 1 2 3, फेरि हेर्नुहोस् त एरोको टाइप हेर्नुहोस् त, यो 1 नम्बर, 2 नम्बर र यो 1 नम्बर एरो छ कि छैन हजुरले हेर्नुहोस्। यो यसमा एरो यो हो। 2 नम्बर एरो अब हेर्नुहोस् त, 2 नम्बर एरो हेर्नुभयो भने यो यतातिर छ, यो यतातिर छ र यो यता, यो 2 नम्बर एरो हो, यो 2 नम्बर एरो हो। 3 नम्बर एरो भनेको अब हजुरले हेर्नुहोस् त, एउटा चेन्ज छ, त्यसपछि यो र यो 3 नम्बर एरो हो। अब हेर्नुहोस्, सेम एरो यसमा छैन, सेम एरो यसमा छैन, सेम एरो यसमा छैन 3 नम्बर। अब चाहिँ 1 नम्बर एरो हुनुपर्छ। 1 नम्बर एरो अब खोज्नुहोस् त, 1 नम्बर एरो भनेको यो एरो खोज्नुहोस् त, यो एरो यो छैन, गलत, यो छैन, गलत, यो सी र डीमा छ। त्यसपछि फेरि हेर्नुहोस् त, फेरि रिपिटिसन प्याटर्न छ, फेरि repetition pattern, circle square, circle square, circle square, circle square, repetition pattern भएन। सर्कल स्क्वायर, फेरि सर्कल स्क्वायर, फेरि circle square, circle square, circle square, circle square. अब सर्कल हुनु पर्दैन, सर्कल हुनुपर्छ, यसमा छ नि सर्कल, हुँदैन, सर्कल हुँदैन। हजुरहरूको माइन्डले भनेन, रिपिटिसन प्याटर्न छैन, circle square, circle square, circle square, त यता सर्कल हुँदैन, सर्कल हुनु पर्दैन। अब सी कहाँबाट हुन्छन्? सी यसमा के स्क्वायर, दुईटा स्क्वायर कहाँबाट रिपिट हुन्छ? दुईटा स्क्वायर रिपिट हुन्छन् कहाँबाट? कसले भन्दै यो सिर्जनाजी? दुईटा स्क्वायर कहाँबाट रिपिट हुन्छ? कसरी हजुरहरूको माइन्डले यस्तो कुराहरू सोच्छन्? दुईटा स्क्वायर कहाँबाट रिपिट हुन्छन्? दुवैमा सेम सर्कल छैन। सर्कलको प्याटर्न हेर्नुहोस् त, दुवैमा सेम सर्कल छ कि छैन? दुवैमा यो सरी, दुवैमा सेम एरो छ कि छैन? दुवैमा सेम एरो छ। एरोको टाइप दुवैमा सेम छन्, सी र डी दुवैमा छ।
ल भन्नुहोस् त अब यसको कहानी, यसको कहानी अब हजुरहरूले मलाई भन्नुहोस् त, यसको कहानी हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। यसको कहानी हजुरहरूले मलाई भन्नुहोस् त। हजुरले मलाई भन्नुहोस् त, यो जुन ट्रायङ्गलवाला जुन कहानी जुन छन्, ट्रायङ्गलवाला कहानी यो रिपिट छ कि छैन? यो ट्रायङ्गलवाला कहानी यता रिपिट छ कि छैन? जस्तै यो 1 2 3, यो ट्रायङ्गल फेरि यो 1 रिपिट छ कि छैन? हजुरले माइन्डबाट यो कुरा हटाइदिनुहोस् कि 1 नम्बर फिगरको सम्पूर्ण पार्ट रिपिट हुन्छन्। यो माइन्डमा किन तपाईँहरूको माइन्डमा छ यस्तो कुरा? सम्पूर्ण पार्ट रिपिट हुनुपर्छ त्यो जरुरी छैन नि। यो मुख्य पार्ट जुन छन् यो ट्रायङ्गलवाला, त्यो रिपिट छ कि छैन? हजुरले हेर्नुहोस् त, रिपिट छ। त्यसपछि हजुरले हेर्नुहोस् त, एरो अब यो तल माथि तल माथि तल माथि, यो पनि रिपिटिसन छैन। दुईटा अलग अलग एलिमेन्ट पनि त रिपिट हुन्छ, छैन रिपिट? तल फर्केको माथि फर्केको, तल फर्केको माथि फर्केको, अब तल फर्केको हुनुपर्छ। ट्रायङ्गल यस्तो हुनुपर्छ। यो 2 नम्बर अब यता रिपिट हुन्छ, ट्रायङ्गल 2 नम्बर रिपिट हुन्छन्, यो ट्रायङ्गल यस्तो हुनुपर्छ। एरो चाहिँ तलतिर फर्केको हुनुपर्छ। यो दुवैलाई कम्बाइन गरिदिनुहोस्, अब दुवैलाई अब कम्बाइन गरिदिनुहोस्। यो सी थाहा पाउनुभयो, एउटा सामान्य क्यान्डिडेटमा र एउटा सफल क्यान्डिडेटमा फरक हुन्छ कि हुँदैन? हजुरहरूले मलाई भन्नुहोस्, फरक हुन्छ कि हुँदैन? हजुरहरूले मलाई भन्नुहोस् त, एउटा सामान्य क्यान्डिडेटमा र एउटा सफल क्यान्डिडेटमा फरक हुन्छ कि हुँदैन? निश्चित हुन्छन् ललिताजी, हुँदैन? निश्चित हुन्छन्। यो जुन तपाईँलाई आश्चर्य लाग्छ नि, यो मान्छे त मसँगै पढ्दै थियो, मसँगै लाइब्रेरी जान्थ्यो, म त उसलाई होइन 10 वर्षदेखि हेर्दैछु, कसरी नाम निकालियो? यो बाहिरबाट थाहा हुँदैनन्, भित्रबाट थाहा हुन्छन् कसरी नाम निकालियो भनेर। बाहिरबाट थाहा हुँदैनन्, भित्रबाट थाहा हुन्छन्। एडिसन र डिलेसन अफ एलिमेन्ट। एडिसन र एडिसन भनेको हजुरलाई थाहा छ नि, एडिसन भनेको के? यो कहियो अङ्ग्रेजहरूको भाषा छ। एडिसन भनेको जोड घटाउ हो, जोड घटाउ हो। मलाई भन्नुहोस् त, थप्ने र हटाउने कस्तो कस्तो हुन् होइन? जोड घटाउ हो यो शैलेन्द्रजी, थप्ने र हटाउने, एलिमेन्ट चाहिँ थप्ने अथवा हटाउने भएन, यो हो थप्ने र हटाउने, जोड घटाउ होइन यो, जोड घटाउ गर्न थाल्ने। हेर्नुहोस् त, 1बाट 2मा हजुरले हेर्नुहोस् त, 1बाट 2मा यो एउटा एलिमेन्ट थपेको छ। 2बाट अब 3मा हेर्नुहोस् त, यसमा यो यता छैन, अब यता यो थपेको छ। 3बाट 4मा हेर्नुहोस् त, फेरि यो यता थपेको छ। 4बाट 5मा अब यो थप्नुपर्छ। यता चाहिँ जस्ताको त्यस्तै हुन्छन्, यो चाहिँ खाली हुन्छन्, यो पोइन्टमा खाली नै हुन्छ, यता मात्रै थप्नुपर्छ। भन्नुहोस् यो कहानी कहाँ हो? यो कहानी यसमा छ सीमा, यो कहानी सीमा छ। यही हो थप्ने। र कुनै पनि जस्तै कुनै पनि फिगर होस्, हजुरहरूलाई यो क्लकवाइज र एन्टी क्लकवाइज हजुरहरूलाई थाहा हुनुपर्छ। क्लकवाइज र एन्टी क्लकवाइज हजुरलाई थाहा छ। कुनै पनि फिगर छ भने क्लकवाइज र एन्टी क्लकवाइज कसरी मनमा नै 12 बजेको, 3 बजेको, 6 बजेको, 9 बजेको, यो 12बाट 3, 3बाट 6, 6बाट 9 र यो 9बाट पुनः 12।
पुनः 12। यसलाई हामी क्लकवाइज भन्छौँ। 12बाट 3, 3बाट 6, 6बाट कुनै पनि फिगरमा मनमा नै एउटा घडी राखिदिनुहोस्। घडी राख्न आउँछ शैलेन्द्रजी? घडी राख्न आउँछ भन्नुहोस्। घडी राख्न आउँछ हजुरहरूले मलाई भन्नुहोस्। यसरी घडी राखिदिने मनमा नै 12 3 6 9, यो हो क्लकवाइज। 12बाट 9तिर यो हो एन्टी क्लकवाइज। 9बाट 6, 6बाट 3, 3बाट पुनः 12, यो हो एन्टी क्लकवाइज। यसमा एन्टी क्लकवाइज छैन थपेको, एन्टी क्लकवाइज थपेको छैन। हजुरले हेर्नुहोस् त, यो यताबाट हजुरले हेर्नुभयो भने यसमा यो पोइन्टमा थपेको छ, यो पोइन्टमा थपेको छ, यो पोइन्टमा थपेको छ। अब एन्टी क्लकवाइज पोइन्टमा थपेको छैन, यो पोइन्टबाट अब यो पोइन्टमा आएको छ। हेर्नुहोस् एन्टी क्लकवाइज। अब यो पोइन्टबाट अब यो पोइन्टमा, यो पोइन्टबाट अब यो पोइन्टमा, यो पोइन्टबाट अब चाहिँ यो एन्टी क्लकवाइजको यो पोइन्टमा थप्नुपर्छ, यो पोइन्टमा सी एन्टी क्लकवाइज। 2024को क्वेसन हो यो, हजुरले हेर्नुहोस् त, 2024को यो क्वेसन हो, हजुरहरूले हेर्नुहोस् त। यसमा क्लकवाइजतिर थपेको छ कि एन्टी क्लकवाइजतिर? हजुरहरूले मलाई भन्नुहोस् त। यताबाट क्लकवाइज थपेको छ, हजुरले हेर्नुहोस् त, यताबाट क्लकवाइज थपेको छ, यताबाट यो क्लकवाइज यता कालो। अब हजुरले हेर्नुहोस्, यताबाट फेरि क्लकवाइज यता सेतो थपेको छ, यताबाट फेरि क्लकवाइजमा यो कालो थपेको छ, कालोबाट फेरि क्लकवाइजमा यता सेतो थप्नुपर्छ, यता सेतो थप्नुपर्छ। ल भन्नुहोस् त, यता सेतो थपेको, यता सेतो थपेको बी छैन, बी हुँदैन, यता सेतो थपेको बी हुनुपर्छ। That is answer. ल भन्नुहोस्, यसमा थपेको हजुरहरूको माइन्डले भन्यो, यसमा थपेको हजुरहरूको माइन्डले भन्यो, हजुरहरूले मलाई भन्नुहोस् त। एक पटक बीचमा यो दुईवटा कर्भ थपेको छ, अर्को पटक लाइन थपेको छ, फेरि कर्भ थपेको छ। कर्भ पछि अब के थप्नु पर्छ मलाई भन्नुहोस् त? अब लाइन थप्नु पर्दैन, कर्भ पछि अब लाइन थप्नु पर्छन्। कर्भ लाइन, फेरि अब यसमा कर्भ थपेको, यो जस्ताको त्यस्तै छन्, यसमा कर्भ थपेको छ। अब लाइन कुन हुनुपर्छ? यो जस्ताको त्यस्तै गरिदिने, यस्ता जस्ताको त्यस्तै गरिदिने। ल भन्नुहोस्, यसमा थपेको छ कि छैन? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, यसमा थपेको छ कि छैन? हजुरहरूले मलाई भन्नुहोस्, थपेको छ कि छैन? हेर्नुहोस्, यसमा यो प्लस थपेको हो दुईवटा, बाँकी जस्ताको त्यस्तै, बाँकी जस्ताको त्यस्तै। त्यसपछि हजुरले हेर्नुहोस् त, यो जस्ताको त्यस्तै। अब तल तल अब तिनवटा थपेको छ, यसमा दुईवटा, अब तल तिनवटा, अब यसमा चारवटा थपेको छ, अब फेरि यता पाँचवटा थप्नुपर्छ माथि, चारवटा पछि अब पाँचवटा थप्नुपर्छ। तिनवटा पहिलादेखि छन्, पाँचवटा थपियो भने 5 र यो 3 आठवटा हुनु पर्दैन, यता आठवटा हुनुपर्छन्। काउन्ट गर्नुहोस् त 2-4 घन्टा लगाएर, आठवटा यसमा छ, 4 र 4 आठवटा यसमा छ, अरू कुनैमा छैन। मलाई भन्नुहोस् त, यो कहानी जुन मैले हजुरलाई भनेको थिएँ सुरुमा, यो सुरुमा जुन मैले हजुरहरूलाई कहानी भनेको थिएँ, यो कहानी चाहिँ ठिक छ कि छैन मलाई भन्नुहोस् त। सुरुमा जुन कहानी हजुरहरूलाई भनेको थिएँ, यो कहानी ठिक छ कि छैन? के कहानी भनेको थिएँ भन्नुहोस् त? के कहानी मैले भनेको थिएँ हजुरहरूले मलाई भन्नुहोस् त? के कहानी मैले भनेको थिएँ कि फिगर सिरिज 2-3 घन्टा पढ्नुभयो भने मान्छेलाई सुरुमा भन्दा होइन होइन सर, यो सरले यत्तिकै हावाको कुरा गरेको हो, मान्छे वाउ हुन्छन् होइन, हुँदैन हुँदैन सर, यो हजुरले यतिकै भन्नुहुन्छन्, 2-3 घन्टा म भन्छु नि सुरुमा, किनभने उसलाई एकवटै क्वेसनमा 2-3 घन्टा लागेको हुन्छ, अनि विश्वासै लाग्दैन कि यो गर्न सकिन्छन्। को यो झलक शाहीजी, हजुरको गुड मर्निङ। अहिले के, अहिले निन्द्रा अहिले जाग्नुभयो झलक शाहीजी? के अहिले शैलेन्द्रजी, त्यही मान्छेको अनुभव छैन भन्नुहोस् त। अर्जुनजी, मान्छेको त्यस्तो अनुभव छैन। यो एउटै क्वेसनमा मान्छेलाई 2-3 घन्टा लाग्छ, विश्वासै लाग्दैन कि यो चाहिँ यो 2-3 घन्टामा 200-300वटा क्वेसन हुन सक्छ भनेर विश्वासै गर्दैन जति भने पनि। सन्तोषजी, त्यही होइन कहानी? हजुरहरूले मलाई भन्नुहोस् त। पानी हो, पानी खाँदैन अनि हो, त्यो कहाँबाट हुन्छन्? होइन, एकैछिन हजुरले यसलाई समाप्त गरौँ, यो समाप्त गर्नुपर्छन्, समय कम छन् अब। ल हजुरले मलाई भन्नुहोस् त, डिलेट भएको छ कि छैन? हजुरले मलाई भन्नुहोस् त, यताबाट यता डिलेट भएको छ कि छैन? हजुरहरूले मलाई भन्नुहोस् त, के ठुलो गर्नुपर्छ यसलाई? डिलेट भएको छ कि छैन हजुरले मलाई भन्नुहोस् त। यसबाट यसमा हेर्नुहोस् कसरी डिलेट भएको छ। तल्लोबाट यसमा जम्मा 4, 4, 8, 4, 12, जम्मा 12वटा एलिमेन्ट छन्। तल्लोबाट हजुरले हेर्नुभयो भने हजुरले हेर्नुहोस् यता तल्लोबाट डिलेट छ। हजुरले हेर्नुहोस् यो यताबाट यता हेर्नुभयो भने यो डिलेट छ र अर्कोको डाइरेक्सन चेन्ज छ। थाहा पाउनुभयो हजुरले? हेर्नुहोस् त, यो थाहा पाउनुभयो हजुरहरूले? विचार गर्नुहोस् त, हजुरले हेर्नुहोस् त, सेम कहानी। अब यो दुईटाको कहानी समाप्त। हेर्नुहोस् यो तल्लोबाट यो दुईटामा चाहिँ कहानी समाप्त। यो दुईटामा एउटा डिलेट छ, एउटाको रोटेसन छ। डिलेट र रोटेसन छैन हजुरले हेर्नुहोस् त। अब नेक्स्ट दुईवटा, अब यो नेक्स्ट दुईवटाको बारेमा विचार गर्नुहोस्। एउटा डिलेट छन्, अर्कोको रोटेसन छन्, अर्को रोटेसन छन्। अब हजुरलाई के गर्नुपर्छन्? अब यो दुईटामा हजुरलाई क्रिया गरेर यता चाहिँ बनाउनु पर्छ। एउटा डिलेट हुन्छन्, एउटा रोटेसन हुन्छन्। हजुरले हेर्नुहोस्, अब यो दुईटामा हजुरलाई के गर्नुपर्छन्? एउटालाई डिलेट गर्नुपर्छन्, अर्कोलाई रोटेट गर्नुपर्छ। ल गर्नुहोस् त, बाँकी सबै जस्ताको त्यस्तै हुनुपर्छ, हजुरहरूले ध्यान दिनुहोला। बाँकी यो चाहिँ अब हजुरले हेर्नुहोस् त, पहिला त तल यो दुईवटा हुनै पर्छ। यसमा तल दुईवटा छ, यसमा र यसमा दुईवटा तल छ। ल हजुरले ध्यान दिनुहोस् त। त्यसपछि हजुरले ध्यान दिनुहोस् म के भन्दैछु। अब के गर्नुपर्छ? अब यसमा एउटा डिलेट अर्कोलाई चेन्ज गर्नुपर्छन्। एउटा यो पनि त हुनु, यो हुनु पर्दैन, यो पनि त हुनुपर्छ। यो भएको यसमा, यसमा यो छैन, यो भएको यसमा छ, that is answer. र यो डिलेट हुनुपर्छ, यो रोटेट हुनुपर्छ डी। यसरी हजुरहरूले ध्यान दिनुहोला। के हो यो दार्चुला खप्तडको नजिकको हो साथीहरू? दार्चुलामा सर सन्तोष पन्तजी, के दार्चुला भनेको के त्यो सुदूरपश्चिम होइन दार्चुला। यसमा हेर्नुहोस्, यसको अर्को कुनै म यसको के उपाय गर्न सकिन्छन्?
हेर्नुहोस् त म के भन्दैछु, अल्टरनेटमा हजुरले विचार गर्नुहोस् त, अल्टरनेटमा विचार गर्नुहोस् त, अल्टरनेटमा एउटा छाडेर हेर्नुहोस्, हजुरको माइन्डले भन्यो छवटा छवटा, यता पनि छवटा यता पनि छवटा, यो यस्तो छवटा यो हो, छवटा यो हो। यसमा हेर्नुभयो भने पाँचवटा यता छ, पाँचवटा यता छ, यसको अर्थ यता चारवटा र यता चारवटा हुँदैन, डिलिट गरेको छ। यसैलाई मान्छेले ठुलो कहानी बनाउँदैन, चारवटा यता हुन्छन्, चारवटा यता हुनुपर्छन्, चार चारवटा कुनमा छ हजुरले मलाई भन्नुहोस्, चारवटा चारवटा डीमा छ आन्सर। यति सजिलो कुरालाई कठिन बनाउँछ भने म केही गर्न सक्छु। रोटेसन हजुरहरूलाई थाहा हुनुपर्छ, ख्याल गर्नुहोला। रोटेसन हजुरहरूलाई थाहा हुनुपर्छ, एकदमै ख्याल गर्नुहोला। रोटेसन हजुरहरूलाई थाहा हुनुपर्छ, रोटेसन हजुरहरूलाई थाहा हुनुपर्छ, रोटेसन थाहा हुनुपर्छ, रोटेसन हजुरहरूलाई एकदमै थाहा हुनुपर्छ। घडी बनाइदिने। ल मलाई भन्नुहोस् त, हेर्नुहोस्, यो सर्कल हो, यो सर्कल यो मध्य यो शीर्ष बिन्दुबाट यो शीर्ष बिन्दुमा रोटेट भएको, मुभ भएको छ, यसरी बुझ्नुहोस्, मुभ भएको छ। कति डिग्री मुभ भएको छ कसैले भन्न सक्नुहुन्छ? यदि मुभ भएको छ भने कति डिग्री मुभ भएको छ कसैले भन्न सक्नुहुन्छ? हुनुपर्छन्। कति डिग्री मुभ भएको छ यो कुरा हजुरलाई थाहा हुनुपर्छ। जस्तै हजुरले हेर्नुहोस्, यो यसलाई हामी मध्य बिन्दु भन्छौँ। मध्य बिन्दुबाट यो मध्य बिन्दु, मध्य बिन्दुबाट यो मध्य बिन्दु यदि यो मुभ भएको छ भने कति डिग्री मुभ भएको छ कसरी पत्ता लगाउने? हेर्नुहोस्, पत्ता लगाउने म तपाईँलाई भन्छु। डिग्री यदि नाप्दा, डिग्री नाप्नु पर्दा केन्द्रमा, फिगरको केन्द्रमा हजुरलाई नाप्नु पर्छ। यताबाट केन्द्रमा लाइन तान्नु पर्छन्, यताबाट केन्द्रमा लाइन तान्नुपर्छ र केन्द्रमा हजुरलाई हेर्नुपर्छ यो कति डिग्री हो। जस्तै केन्द्रमा हजुरलाई लाइन तान्नुपर्छन्, केन्द्रमा लाइन तान्नुपर्छन्, हजुरले ध्यान दिनुहोला, केन्द्रमा लाइन तान्नुपर्छ, यो केन्द्रमा लाइन तान्नुपर्छ। केन्द्रमा लाइन तान्दा यो अस्पष्टै देखिन्छन्, यो 90 डिग्री। आजबाट हजुरहरूले ध्यान दिनुहोस्, यो फिगर सानो भयो। मध्य बिन्दुबाट मध्य बिन्दु यदि कुनै पनि एलिमेन्ट मुभ भएको हो, सरेको हो, यसको अर्थ हजुरहरूले विचार गर्नुहोस् त, यसको अर्थ चाहिँ विचार गर्नुहोला 90 डिग्री सरेको हो। केन्द्रमा हजुरले हेर्नुहोस्, 90 डिग्री सरेको हो। फेरि मलाई भन्नुहोस् त, शीर्ष बिन्दुबाट शीर्ष बिन्दु, शीर्ष बिन्दुमा र यो शीर्ष बिन्दुमा हजुरले हेर्नुहोस् त, शीर्ष बिन्दुबाट शीर्ष बिन्दु, हजुरले ध्यान दिनुहोस् त, शीर्ष बिन्दुबाट शीर्ष बिन्दु यदि मुभ भएको हो भने 90 डिग्री मुभ भएको हो, सरेको हो। यसरी हजुरहरूलाई बुझ्नु पर्छ, यसरी बुझ्नुपर्छ। जस्तै म त एउटै फिगरमा मैले चाहिँ यो सर्कल र यो सर्कल मैले चाहिँ एउटै फिगरमा राखेँ नि। क्वेसनमा के हुन्छन् हजुरले मलाई भन्नुहोस् त, क्वेसनमा के हुन्छन्? हेर्नुहोस्, यता छ सर्कल, अब नेक्स्टमा यो सर्कल अब चाहिँ यता हुन्छन्। मलाई भन्नुहोस् त, यताबाट यता यो सर्कल कति डिग्री मुभ भएको हो? यसरी हुन्छ नि, यस्तो हुन्छ, यो यस्तो हुन्छ नि, एउटैमा हुन्छ। कति डिग्री मुभ भएको हो? मुभ भएपछि अर्को फिगर बनाउँदैन। मध्य बिन्दुबाट मध्य बिन्दु हेर्नुहोस्, यो अर्को फिगर बनेको छ, 90 डिग्री मुभ भएको छन्। अब मलाई भन्नुहोस्, तेस्रोमा फेरि उसलाई 90 डिग्री मुभ गर्नु पर्यो भने क्लकवाइज अब यो मध्यबिन्दुबाट यो मध्यबिन्दुमा जाँदैन, यो पनि 90 डिग्री मुभ भएको हो। अब फेरि विचार गर्नुहोस् त, अब यता जान्छ, यो पनि 90 डिग्री मुभ भएको हो क्लकवाइज। यसरी हजुरहरूले सोच्नुहोला। ल भन्नुहोस्, यो कालो हेर्नुहोस् त, मध्यबिन्दुबाट, यो मध्यबिन्दुबाट कति डिग्री मुभ भएको हो मलाई भन्नुहोस् त। यो मध्यबिन्दुबाट यो मध्यबिन्दु यता त यसमा हेर्नुहोला, यता भनेको यसमा हेर्नुहोला, 90 डिग्री मुभ भएको हो। अब यताबाट अब यता मुभ भएको छ, यसमा हेर्नुहोला, यता भनेको यसमा हेर्नुहोला, यो होइन कि यसैमा हेर्ने, एउटैमा 90 डिग्री, यताबाट यो हो 90 डिग्री। अब यताबाट माथि चाहिँ 90 डिग्री हुन्छन्, माथि 90 डिग्री हुन्छन्। सी। र हजुरहरूले मुभीहरूलाई अथवा फास्ट होइन फॉरवर्ड गरेर तपाईहरूले हेर्नुहुन्न, फास्ट फॉरवर्ड गरेर होइन फास्ट गरिदिने, फास्ट पनि गर्न सकिन्छ नि। हेर्नुहोस् फास्ट कसरी गर्ने, फास्ट फॉरवर्ड गर्न आउँछन्, 1बाट 3, यो माथिबाट तल, अब फेरि 3बाट 5, तलबाट फेरि माथि जान्छ। That is answer. यही हो फास्ट फॉरवर्ड भनेको, यही भएन, एक स्टेप एक स्टेप जान्नुपर्छ, यताबाट 3मा जाने, 3बाट 5मा जाने, फास्ट फॉरवर्ड भएन, भएन, यताबाट यता जाने नि। किन यो स्टेप बाई यो एक एक बच्चामा हजुरले यो भर्याङ ओर्लिँदा एकैपटक दुई चारवटा स्टेप ओर्लिनु भएन, अनि आमाले दिएन दनादन, यसरी ओर्लिनु भएन। आमाले भन्छ होइन एक एकवटा ओर्ल, तपाईँ होइन एकैपटकमा दुई चारवटा एकैचोटि ओर्लिने, चढ्ने बेलामा त दुईवटा मात्रै ओर्लिने बेलामा यताबाट यता। यही हो फास्ट फॉरवर्ड भनेको, यही हो। यताबाट यता पनि त हामी जान सक्छौँ नि। सेम कहानी हो कि होइन? हो उपेन्द्रजी, दे दनादन थाहा छ नि होइन? मेलामा पनि दे दनादन, मन्दिरमा पनि दे दनादन, दनादन याद छ उपेन्द्रजी? याद छैन? मेलामा पनि दनादन। हेर्नुहोस् त, मध्यबिन्दुबाट तलको मध्यबिन्दु, तलको मध्यबिन्दुबाट हजुरले हेर्नुहोस् त, अब यता जानुभयो भने माथिको मध्यबिन्दु, माथिको मध्यबिन्दु यसमा छ। हजुरहरूले एकदमै अलिकति विचार गरेर हजुरहरूले ध्यान दिनुहोला। कुनै कुनै बेला यस्तो माथिको मध्यबिन्दु हुन्छ तर यसरी कलर गरेको हुन्छ, यो कलरहरूलाई पनि ध्यान दिनुहोला। यसरी कलर गरेको हुन्छ, यसलाई पनि हजुरहरूले ध्यान दिनुहोला। यस्तोमा कति डिग्री सरेको छ, हजुरहरूले घुमेको छ, हजुरले भन्न सक्नुहुन्छ कसरी पत्ता लगाउने? यस्तो फिगरमा कति डिग्री घुमेको छ भन्ने कुरा कसरी पत्ता लगाउने, कसैले मलाई भन्नुहोस् त, कति डिग्री घुमेको छ भने कसरी पत्ता लगाउने? कसरी पत्ता लगाउने कति डिग्री घुमेको छ भने? हेर्नुहोस् कसरी पत्ता लगाउने, ध्यान दिनुहोला। यो बच्चामा हजुरहरूले यो कस्तो एउटा खेल हुन्छ नि, यो मलाई यो खेलको नाम याद छैन, बच्चामा होइन मैले देखेको छु, खेलेको अलिअलि खेलेको छु। यो एउटा जुन हुन्छ नि यो गोलो पाङ्रा जस्तै, अनि यसलाई घुमाउँदैन, यो घुमाएको। अब तपाईँ के गर्नुहोस्, यसमा कुनै एउटा स्थानमा हो, कुनै एउटा स्थानमा हजुरले के गरिदिनुहोस्, एउटा यस्तो आफैले एउटा यस्तो चाहिँ इन्डिकेट गरिदिनुहोस्।
घडीको सुई जस्तै एउटा इन्डिकेट गरिदिनुहोस्, हजुरलाई थाहा हुन्छन् कति डिग्री घुमेको छ भनेर हजुरलाई थाहा हुन्छन्। जसरी हेर्नुहोस् म कसरी इन्डिकेट गर्छु, हजुरले ध्यान दिनुहोला। यो सर्कल हो र स्क्वायर हो, क्लकवाइज छन्, सर्कलबाट स्क्वायर हो क्लकवाइज। म सर्कल र स्क्वायरको बिचमा म चाहिँ एउटा एरो मैले राखिदिएँ, राखेँ। हजुरले हेर्नुहोस् त, सर्कल र स्क्वायर क्लकवाइजमा, यो के स्पष्ट देखिएन, यो कस्तो फिगर हो यो, अब स्पष्ट देखियो हजुरले हेर्नुहोस् त, सर्कल र स्क्वायर हजुरहरूलाई देखिन्छन् मैले राखेको सर्कल र स्क्वायर। अब सर्कल पछि स्क्वायर भनेको अब हजुरले हेर्नुहोस् त, यता एरो हेर्नुहोस्, सर्कल पछि स्क्वायर भनेको अब यता एरो हेर्नुहोस् त, सर्कल पछि स्क्वायर, अब यता पनि एरो हेर्नुहोस् त, यता पनि हजुरहरूले एरो हेर्नुहोस् त। अब मलाई व्हाटमा चाहियो, व्हाटमा चाहियो भन्ने हजुरहरूले विचार गर्नुहोस् त, यसमा के हो कहानी। व्हाटमा चाहियो भने हजुर हेर्नुहोस्, यो शीर्ष बिन्दुबाट यो शीर्ष बिन्दुमा यो फास्ट फरवार्ड हो यो। अब यो शीर्ष बिन्दुबाट अब एकैपटक यो शीर्ष बिन्दुमा आउनुपर्छन्, यो एरो यो शीर्ष बिन्दुमा आउनुपर्छ। हेर्नुहोस् यो सर्कल पछि हो स्क्वायर, यसमा सर्कल पछि स्क्वायर छैन कट, क्लकवाइजमा सर्कल पछि स्क्वायर हुनुपर्छ, सर्कल पछि स्क्वायर हुनुपर्छ कट, सर्कल पछि स्क्वायर छ यसमा, यता हो यसमा यो सर्कल पछि स्क्वायर छ यता छ, हजुरले थाहा पाउनुभयो डीमा मात्रै छ। सर्कल क्लकवाइज हजुरले एकदमै विचार गर्नुहोला, सर्कल पछि हो यो स्क्वायर क्लकवाइजमा, सर्कल पछि स्क्वायर हो, सर्कल पछि स्क्वायर हो, सर्कल पछि स्क्वायर हो सबैमा। यही हो रोटेसन। यसरी हजुरलाई रोटेसन गर्न आउनुपर्छ, रोटेसन गर्न आउनुपर्छ। रोटेसन गर्न आउनुपर्छ, रोटेसन गर्न हजुरहरूलाई आउनुपर्छ। कति पार्टमा यो डिभाइड हो हजुरले मलाई भन्नुहोस् त, कति पार्टमा डिभाइड हो हजुरहरूले मलाई भन्नुहोस् त, यो कहानी कति पार्टमा डिभाइड हो हजुरहरूले मलाई भन्नुहोस् त। 8 पार्टमा। यही 8वटा पार्ट म लेख्दैछु, 1 2 3 4 5 6 7 8। ल मलाई भन्नुहोस् यसमा कति नम्बर पार्ट कलर छ भन्नुहोस् त, कति नम्बर पार्ट कलर छ? यसमा 1 नम्बर पार्ट कलर छ, यसमा 2 नम्बर पार्ट कलर छ, 2 नम्बर कलर छ, यसमा चाहिँ 4 नम्बर कलर छ। हजुरले ध्यान दिनुहोला, 4 नम्बर कलर छ। त्यसपछि हजुरले हेर्नुहोस् त, यसमा 7 नम्बर कलर छ। हजुरले ध्यान दिनुहोला, यसमा 7 नम्बर कलर छ। त्यसपछि मलाई भन्नुहोस् त, अब कति नम्बर कलर हुनुपर्छ? अब हजुरहरूले मलाई भन्नुहोस् त, अब कति नम्बर कलर हुनुपर्छ? अब हजुरहरूले मलाई भन्नुहोस् त। 1बाट 2, यो 2बाट 4, 2ले बढेको छ, 4बाट 7, 3ले बढेको छ, 7बाट यो प्लस 4 गर्दा अब यता 11 हुनुपर्छ। अब 11 नम्बर कलर हुनुपर्छ। 11 नम्बर भनेको कसरी काउन्ट गर्ने? यो 8 हो भने यही अब एन्टी क्लकवाइजमै जानुपर्छन् सबै। 8 छ भने यसलाई हामी 9 भन्छौँ, यसलाई हामी 10 भन्छौँ, यसलाई हामी 11 भन्छौँ, यसलाई हामी 11 भन्छौँ। यसरी हजुरहरूले ध्यान दिनुहोला, यसलाई हामी 11 भन्छौँ। 8, 9, 10 र यो 11, 11 भनेको 3 हो, 11 भनेको 3 हो। यसरी हजुरहरूले ध्यान दिनुहोला।
3 कुनमा छ हजुरले मलाई भन्नुहोस् त। 3 यो के डीमा छ? यही हो, 3 चाहिँ डीमा छ। That is answer. यसरी हजुरहरूले गर्नुहोला। 3 चाहिँ यो डीमा छ, यसरी हजुरहरूले गर्नुहोला। यही कहानी हो। ल भन्नुहोस्, यसमा जम्मा कतिवटा एलिमेन्ट छ हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। यसमा टोटल कतिवटा एलिमेन्ट छ हजुरहरूले मलाई भन्नुहोस् त। यसमा टोटल कतिवटा एलिमेन्ट छ हजुरहरूले मलाई भन्नुहोस्। यसमा टोटल कतिवटा एलिमेन्ट छ हजुरहरूले मलाई भन्नुहोस् त। यसमा टोटल कतिवटा एलिमेन्ट छ हजुरले भन्नुहोस्, कमेन्ट्स गर्नुहोस् त। दुईवटा एलिमेन्ट छ। कुनै एउटा एलिमेन्टबाट फर्स्ट स्टेपमा कुनै एउटा एलिमेन्टबाट हजुरहरूले सोच्नुहोस्। फर्स्ट स्टेपमा कुनै एउटा एलिमेन्टबाट, जस्तै म यसबाट सोच्दैछु, म स्क्वायरबाट सोच्दैछु, कालो स्क्वायरबाट म सोच्दैछु। ल मलाई भन्नुहोस्, फास्ट फोरवार्ड जान्नुहोस् त, फास्ट फोरवार्ड जान्नुहोस् त, कति डिग्री घुमेको हो एन्टी क्लकवाइज मलाई भन्नुहोस् त। यताबाट यो शीर्ष बिन्दुबाट यो शीर्ष बिन्दु, यो शीर्ष बिन्दुबाट अब चाहिँ यो शीर्ष बिन्दुमा कालो हुनु पर्दैन, कालो हुनु पर्दैन यो शीर्ष बिन्दुमा। हजुरले हेर्नुहोस्, यो यता पनि छ कालो, यता पनि कालो छ, यो र यो कट, यो र यो कट, हजुरले ध्यान दिनुहोस्, यो र यो दुईटामा पर्यो। यदि एउटामा मात्रै छ भने आन्सर गर्न सकिन्छन्। अब दोस्रो स्टेप, अब सर्कलमा अब जान्नुहोस् त, सर्कल कति डिग्री फास्ट फोरवार्ड गर्नुहोस् त। फास्ट फोरवार्ड हेर्नुहोस्, सर्कल यताबाट यता हो, फेरि यताबाट हजुरले हेर्नुहोस् त यता जानुपर्छ, सर्कल यता हुनुपर्छ। That is answer. Circle यदि मैले सुरुमा सर्कलबाट गरेको भए, सुरुमै म सर्कलबाट यो क्वेसनलाई गर्छु भने, सुरुमै फर्स्ट स्टेपमै यदि म सर्कलबाट गर्छु भने हजुरले हेर्नुहोस् त, यताबाट सर्कल यो यता हो, यताबाट सर्कल यता जान्छन्, यता एउटामा मात्रै छ। That is answer. यसरी पनि गर्न सकिन्छन्। यसै कारण हजुरले यता पनि हेर्नुहोला, सर्कल सेम ठाउँमा छ, यसमा फरक ठाउँमा छ, यसमा र यसमा, यो चाहिँ यसरी पनि गर्न सकिन्छ। यही हो कहानी, सिरिजको कहानी यही हो। यसरी हजुरहरूले गर्नुहोला, भिडियो पनि हजुरहरूले पाउनुहुन्छ। ल भन्नुहोस् त, थाहा पाउनुभयो हजुरहरूले मलाई भन्नुहोस् त, थाहा पाउनुभयो हजुरहरूले? यो खासमा हेर्नुभयो भने रिपिटिसन प्याटर्न छन् र रोटेसन छन्। हजुरले हेर्नुहोस्, यताबाट यता हेर्नुहोस्, यो यताबाट यता रोटेट छन्, यताबाट यो यता हेर्नुहोस्, यो रोटेट छन्। अब यताबाट यो यता आउनुपर्छन् र यो बिचमा यो जस्ताको त्यस्तै, यो यताबाट यो यता आउनुपर्छ, यो ए यसरी गरिदिने। यसरी हजुरहरूले ध्यान दिनुहोला। आज यति गरौँ, हजुरहरूले भन्नुहोस्। यही हो, यति तपाईँलाई आयो भने नि अब हजुरहरूले गर्न सक्नुहुन्छ, हजुरले गर्नुहोला, बुझ्नुहोला, अब हजुरहरूले गर्न सक्नुहुन्छ।